Hello guys, welcome back to my new vlog. So I hope सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम आराम कुशल नै छु। सो अनि आज टक्क भन्नुपर्दा चाहिँ गाइस होइन, आजबाट हाम्रो चाहिँ आमाको घर बनाइदिनुको लागि आज चाहिँ हामी बालुवा बोक्नु जाँदैछौँ होइन। अनि म पनि यता टक्क यतै डाँडातिर आएर भिडियो सुरु गर्दैछु। अनि यस्तो छ हाम्रोतिर मकैहरू यत्तिकै भइसक्यो। यसलाई आज चाहिँ बालुवा बोकेर अनि टक्क भोलिदेखि खन्नु सुरु गर्नुपर्ने छ मकै पनि। अनि आमाको घरको काम चाहिँ भनेको चाहिँ टक्क लाएर अब दाजु पनि बाहिरबाट निस्किनुहुन्छ, 12 गते नेपाल निस्किनुहुन्छ होला। अनि 13-14तिर घर आइपुग्नुहुन्छ। अनि टक्क लाएर दाजु आइन्जेल चाहिँ हामी यो मकैहरू खन्ने काम गर्छौँ। अनि टक्क त्यस पछाडि चाहिँ यता हाम्रो आमाको काम धमाधम सुरु हुन्छ है त। अहिले चाहिँ म टक्क आमाकै घर साइड जाँदैछु होइन। यता छ, हावा चलिरहेको छ है पुरा। टक्क यो चाहिँ अब यहाँ लिएर बारुवा थुपार्छौँ। यो हाम्रो बोजूको भयो। अनि यहाँ चाहिँ आमाको काम अब मकै खनिसके पछाडि दाजुहरू नेपाल निस्किसके पछाडि टक्क सुरु हुन्छ। अनि यता हाम्रो छोरीको पनि छ, यहाँ छोरीको पनि घर बनाइदिने कुरो छ है, आमा र छोरीको। टक्क अब हामी चाहिँ तलतिर बालुवा बोक्नु जानुपर्ने छ है। यहाँ सालकले खन्दैछ है टक्कै। मौसम पनि पुरा ढिक्का छ, हावा चलिरहेछ पुरा बेसमारीसँग। अब हामी टक्क लाग्छौँ है त। यता साइना दाजु हुनुहुन्छ। यता तलतिर भने चाहिँ टक्क फुपै बोजू दाजुहरू माला हुनुहुन्छ, बालुवा बोक्नु आउनु भएको है। अनि हामी सबजना आज टक्क मिलेर लाग्दैछौँ बालुवा बोक्नु। टक्क है त। गाई, त्यो चाहिँ हाम्रो खेत यस्तो छ। अब खेतमा काम गर्ने दिन पनि आउनु लाटु है। अनि हामी पाँचजना चाहिँ बालुवा बोक्न जाँदैछौँ। यस्तो भइसक्यो उत्तिस पलाएर होइन गाइस, ऊ तल उत्तिस गाडी भएको नि हाम्रो यो, त्यता चाहिँ अलैँची लगाइदिएको, तर अलिक मुनि मुनि चाहिँ यसपालि पनि यो खेतमा अलैँची लाउने कुरो छ होइन। आधी पाटा चाहिँ गाई छैन, यो पाटा चाहिँ हुन्छ होला यता होइन, यता साइड चाहिँ टक्क। गहुँ पनि पुरापुरी पाकिसकेको छ, तर बाटो हिँड्नेले क्या गाई दल्दैन, केही केही रहँदैन क्या यहाँ चाहिँ सबै। यी हेर्नु नि दल्दैन। अनि यसपालि चाहिँ हामीले हाम्रो खेतमा चाहिँ केही पनि नलगाएको टक्क। यी तल अलैँची पनि छ हाम्रो होइन गाइस, गाह्रो छ काम गर्नु है त गाउँघरमा। सिमा साग पनि टन्न उम्रिसकेछ अब त। टक्क लाएर गाइस हामी होइन है, के भन्नु अब ठ्याक्कै हामी चाहिँ बालुवा बोक्ने ठाउँमा आइयो। हाम्रो बालुवा ऊ माथि कुनामा यहाँ माथि छ होइन, अलिअलि त्यहाँ छ, म यता छु होइन। टक्क खोला आइपुग्यो, बालुवाको भारी लाइन्छ र अब कुदिन्छ घरतिर। सट्ट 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 लाएर सट्ट ट्याक ट्याक ठ्यास अच्चु पानी यस्तो छ क्या गाई छैन यहाँ। अब यस्तो छ। जब टुलाएको थियो यहाँ बालुवा चाहिँ यति छ, टन्नै छ गाई छैन बालुवा। हामीलाई आज लगभग दिनभरि लाग्छ गाई चल्ला बोक्न हामीलाई। टक्क।
बालुवा लोड हुँदैछ यहाँ टक्क दाजुहरू, दुईजना दाजुहरूले बालुवा लोड गर्दै हुनुहुन्छ।
यसो बोल्छु, हामी तिनजना त उयो मात्रै हो।
पुरा टन्नै छ नि त हाम्रो आमाको साथीहरू है। हाम्रो दिदी पनि आइपुग्नु भयो, अलिक मिल्ने साथी।
अलिक लाउ न।
अनि यता हाम्रो बोजू फुपै चाहिँ एकदमै हुनुहुन्छ क्या, हाम्रो आमाको मिल्ने साथीहरू हो क्या। अनि टक्क अब आउनु भएको रहेछ।
अलिक लाउ।
होइन, म चाहिँ टक्क एक बोरा लिएर आइसकेँ। अनि अब फेरि जानुपर्ने। यता तलतिर मुनितिर दाजु आउँदै हुनुहुन्छ, साइलो दाजु। अनि अरू टन्नै टन्नै हुनुहुन्छ, फुपूहरू पनि हुनुहुन्छ। तल चौतारामा बिसाउनु भएको रहेछ चौतारामा। टक्क तल दिदी यहाँ हुनुहुन्छ, फुपूहरू चौतारामा। म चाहिँ अघि आइसकेँ होइन। त्यो उडाउँछ होला भनेर। टक्क हाम्रो साइलो दाजु है गाइस, टक्क होइन। आइपुग्नु भयो दिदी? हजुर। ओइ यता दिदी ए फुपै बोजू यता आउँदै हुनुहुन्छ है। टक्क टक्क भारी बोकेर आउँदै हुनुहुन्छ, खाँदै हुनुहुन्छ। हावा मिठो चल्छ नि त फेरि यहाँ। किम्बु चोरो हो, किम्बु चोरो। यो भिटामिन, निन्द्राको भिटामिन को को खानु हुने रे? यी बोजू खुबै खानु न ल, भिटामिन खानु निन्द्राको।
भयो, यति नै खाने अब। म खान्छु। अब
म चाहिँ अब यहाँ छ्याङ खान्छु गाइज। यहाँ चाहिँ हाम्रो औषधि छ। अरू निन्द्राको औषधि खान्छ, म पेट भराउने औषधि खान्छु नि त।
तिमी मात्ने औषधि खाऊ।
म मात्ने
हामी ए भिटामिन
ट्याक्कै।
ए खाऊ कि त्यो खाऊ लु होइन।
हाम्रोमा त बालुवा बोक्न जन थपेको थपै छ नि त आज। ट्याक्क। हजुर। भरेतिर एडिट हान्नुपर्छ। बोकिसकिनु लाग्यो हो बालुवा। आमामामा, यो लास्ट एक एक टिप्स छ, सकेर चाहिँ चारो खोज्न जानुपर्ने छ। हावा सानो चलिरहेको छैन। ल हजुर, पला जस्तो हो त दिन त एक्कासी फेरि हावा सानो चलिरहेको छैन। ल गाइस, हाम्रो चाहिँ टक्क अब सकियो बोकेर पनि होइन, ट्याकटुक लाएर तिमीमा सुर्ती उडाउँदै हुनुहुन्छ, म पनि उडाउँदैछु भनेर अरे। टक्क ल गाइस, ल टक्क अब दिदी ऊहरू चाहिँ फुपेर तिमीमा बोजूहरू उता पर पुगिसक्नुभयो, यता दिदी दिदी हुनुहुन्छ। अब हामी यता हाम्रो दुई भाइको यहाँ छ भारी, एक भारी यहाँ छ। यति सक्ने टक्क गाइस, अब हामी पनि चलिदिने हो। ल है त, हामीले चाहिँ अब आजको बालुवा पनि बोकिसक्यौँ। अनि म चाहिँ अगाडि आएको होइन, टक्क यति भयो टक्क लाएर। अनि अब दिदीहरूको यहाँ तल चौतारा बस्नु भएको छ। तल हावा पनि चलिरहेछ अहिले, के भन्ने टक्क लाएर त्यही हो गाइस। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्छ हेरेर कमेन्ट गरिदिनु होला है।